हेर्नुस् त, यहाँ प्रश्न नम्बर समूह ग को प्रश्न नम्बर 23 मा आइपुगेका छौँ। प्रश्न यस प्रकार छ, यदि 3 वर्ष अघि बाबु र छोराको उमेरको योगफल 48 वर्ष थियो, बाबुको उमेर र छोराको उमेरलाई जोड्यो भने 48 वर्ष थियो अरे 3 वर्ष पहिला, भने म आज 20 वर्षको भएँ भनेपछि 3 वर्ष पहिला कसरी निकाल्ने त? 20 माइनस 3, हुन म 35 वर्षको भएँ, 35 वर्ष भनेपछि म 3 वर्ष पहिला कतिको थिएँ त? 35 माइनस 3 भनेपछि छोरो पनि छोराको उमेर माइनस 3 वर्ष, बाबुको उमेर पनि बाबुको अहिलेको उमेर माइनस 3 वर्ष हुने भयो 3 वर्ष अघि भनेपछि। फेरि अबको 3 वर्षपछि, आजबाट 3 वर्ष पछाडि भनेको अहिलेको उमेरमा 3 जोडेर गर्दा तिनीहरूको अनुपात चाहिँ 3:1 हुन्छ भने, 3:1 हुन्छ भने बाबु चाहिँ छोराभन्दा कति जेठो हुनुहुन्थ्यो पत्ता लगाउनुहोस् भन्छ। मानौ बाबुको अहिलेको उमेर इक्वल्स टु एक्स र छोराको अहिलेको उमेर कति मान्नुहोस् त? अहिलेको उमेर इक्वल्स टु वाई मान्नुहोस्। बाबु चाहिँ अहिले एक्स वर्षका छन्, छोरो चाहिँ कति भएको छ त? वाई वर्षको। त्यसो भए 3 वर्ष पहिले के थियो त ल भन्नुहोस् त, के हुन्छ भनेको छ क्वेसनले? 3 वर्ष पहिले के भन्छ त? 3 वर्ष पहिले बाबु र छोराको उमेरको, बाबुको उमेर के थियो भन्नुहोस् त? एक्स प्लस 3 थियो बाबा चाहिँ, छोरा चाहिँ के छ त भन्नुहोस् त? 3 वर्ष पहिले के थियो? सरी, this is minus, किनभने आज म 35 वर्षको छु भने 3 वर्ष ब्याकमा के त 35 माइनस 3। त्यस्तै छोरा कति वर्ष त? अहिले वाई उमेरको भयो भने वाई माइनस 3। बाबा एक्स वर्षको हुनुहुन्छ अहिले, 3 वर्ष पहिला त्योभन्दा 3 कम हुनुहुन्थ्यो। छोरा अहिले वाईको छ भने त्योभन्दा पहिला 3 कम थिए। 3 वर्षपछि फेरि के हुन्छ ल भन्नुहोस् त? अब पहिलो प्रश्नलाई यसलाई सकौँ पहिला। यदि 3 वर्ष पहिलाको उमेर यिनीहरूलाई जोड्यो भने कति छ त? यिनीहरू दुईटालाई जोड्यो भने पहिलो अवस्था अनुसार यिनीहरूलाई जोड्यो भने के हुन्छ भनेको छ भन्नुहोस् त? X minus 3 plus y minus 3 लाई दुईटालाई जोड्यो भने योगफल कति हुन्छ त? 48 हुन्छ भन्छ। अब यसलाई सल्भ गर्नुहोस्। X plus y minus 6 equals to 48, यसलाई दाहिनेतिर लगिदिनुहोस्, x plus y equals to 54 आयो। यसलाई इक्वेसन 1 भने। फेरि 3 वर्षपछि यहाँ भनेको छ नि त, अर्को 3 वर्षपछि भनेपछि हेर्नु त, 3 वर्षपछि 3 वर्ष अघि भनेको छ। 3 वर्ष पछि छोरो कति वर्षको हुन्छ त? बाबा एक्स प्लस 3 को हुनुहुन्छ, एक्स प्लस 3 को हुनुहुन्छ, छोरा y plus 3 को हुन्छ। तर 3 वर्षपछि तिनीहरूको अनुपात चाहिँ 3:1 हुन्छ भन्छ। यिनीहरूको अनुपात चाहिँ बाबा र छोराको उमेरको अनुपात चाहिँ 3:1 हुन्छ भनेको यही होइन त? अनुपात चाहिँ 3:1 हुन्छ। अब क्रस मल्टिप्लाई गर्नुहोस्। यो क्रस मल्टिप्लाई गर्दा x plus 3 equals to 3 ले यसलाई मल्टिप्लाई गर्दा यो यता यो यता भयो होइन, क्रस मल्टिप्लाई y plus 3। अब मल्टिप्लाई गर्दा x plus 3 equals to 3y plus 9। अब मैले y लाई यता ल्याइदिएँ, x minus 3y equals to 9 minus 3 भनेको 6 भयो। यो नम्बर 2 भन्नुहोस्। यहाँबाट 1बाट x को भ्यालु निकाल्नुहोस्। इक्वेसन 1बाट अथवा समीकरण 1बाट भन्नुहोस्। X plus y भनेको कति छ त? लेखिदिनुहोस् 54। त्यसो भए एक्स भनेको कति त? 54 minus y। X भनेको त के त? वाइलाई उता लैदिनुहोस्। फेरि 2बाट 2मा लगेर राख्दा एक्सको मान 2मा राख्दा राखिदिनुहोस् त यहाँ लगेर एक्सको मान 54 माइनस एक्स भनेको त यो हो नि त, माइनस 3 why, sorry एक्सको मान त 54 माइनस why हो, 54 minus y minus 3 y equals to 6, 54 minus 4 y equals to 6। अब यो 54लाई उता लगिदिनुहोस्, minus 4 y equals to 6 minus 54, त्यो भनेको माइनस 48। अब यसलाई वाइ भनेको कति हुने भयो त? Minus 48 over minus 4, त्यो भनेको 12 वर्ष रहेछ। छोरा कति रहेछन् त? 12 वर्ष। योलाई लगेर वाइको भ्यालु यहाँ राखिदिनुहोस्। Therefore x is equals to 54 minus 12 कति भयो त? 42 वर्षको रहेछ। यहाँ लगेर राखेको है। त्यसो भए बाबा कति त? बाबाको उमेर अब हामीलाई निकाल्नु पर्ने के छ? बाबा 42 हुनुहुन्छ, छोरा कति छ त? 12 वर्ष छ। भनेपछि छोराभन्दा बाबा कति वर्षले जेठो हुनुहुन्छ त? जेठो बाबा के हुने भयो त? बाबा कति वर्षले त? 42 माइनस 12 वर्ष जेठो भनेको 30 वर्षले जेठो हुनुहुन्छ। मसँग स्पेस अभाइलेबल नभएको कारणले मैले यसरी लेख्नु पर्यो। यहाँ हेर्नुहोस् त, मैले तपाईँलाई के भयो फेरि एकपटक सर भन्छु। 3 वर्ष अघि बाबु र छोराको उमेरको योगफल 48 वर्ष हुन्छ भन्छ। 3 वर्ष अघिको उमेर निकाल्नुहोस्, त्यसलाई जोड्दा 48 हुन्छ भन्छ। फेरि 3 वर्षको पछिको उमेर निकाल्नुहोस्, तिनीहरूको उमेरको अनुपात चाहिँ 3:1 हुन्छ भने बाबु कति वर्षले जेठो हुनुहुन्थ्यो भनेर प्रश्न सोधेको छ। हामीलाई दुइटैको उमेर चाहियो अनि घटाएपछि बल्ल बाबाको उमेर फरक आउँछ। त्यसो भए मैले के भने भने बाबाको अहिलेको उमेर चाहिँ एक्स माने, यो अहिले है उहिले होइन, अहिलेको बाबुको अहिलेको उमेर चाहिँ एक्स, छोराको अहिलेको उमेर चाहिँ वाइ माने। त्यसो भए 3 वर्ष पहिले के थियो भन्नुहोस् त? बाबा त एक्स माइनस 3 हुनुहुन्थ्यो, छोरा why minus 3 वर्षको थियो। यसलाई जोड्दा यसले के भनेको छ भने 3 वर्ष पहिलाको जोड्दाखेरि चाहिँ 48 हुन्छ भन्छ। यिनीहरू दुईटालाई जोड्दा 48 हुन्छ भन्छ। अब मैले एक्स र वाइलाई एक ठाउँमा लेखेँ, 3 र 3लाई एक ठाउँमा लेखेँ, यो गर्दाखेरि यसलाई 6लाई उता लगेँ, गर्दा यो इक्वेसन आयो। फेरि 3 वर्ष पछाडि हेर्नुहोस् त, बाबा 3 वर्ष पछाडि यति बुढो हुनुहुन्छ, छोरा यति वर्ष पछाडि यति बुढो हुन्छ। तर यिनीहरू दुईटाको अनुपात र बाबा र छोराको उमेरको अनुपात चाहिँ 3:1 हुन्छ। अरे बाबा 3 गुणा हुनुहुन्छ, छोरो 1 गुणा हुन्छ भन्छ। किनभने 15 तिया 45 हुन्छ, 3 वर्षपछि बाबा 45 वर्षको हुनुहुँदैछ, छोरो 3 वर्ष पछाडि 15 वर्षको, 15 तिया 45, त्यही भन्न खोजेको चाहिँ। अब यहाँ हेर्नुहोस् त, त्यो उमेरलाई मैले बाबा र छोराको उमेरको अनुपात चाहिँ रेसियो चाहिँ 1:3:1 हुन्छ भन्छ। अब त सिम्प्लिफाई गर्ने हो, क्रस मल्टिप्लाई गर्नुहोस्। अनि यो सिम्प्लिफाई गर्दाखेरि यो इक्वेसन आयो। यो दुईटा इक्वेसन छ, दुईटा अननोन छ, न चल छ होइन। भनेपछि हामीले एक्स र वाइको मान निकाल्न सक्छौँ। भनेपछि नम्बर 1बाट, इक्वेसन 1बाट हामीलाई यो दिएको छ, त्यहाँबाट एक्सको वाइलाई उता पठाएँ, एक्सको मान निकालेँ। त्यो एक्सको मानलाई मैले 2मा लगेर राखिदिएपछि मेरो वाइको भ्यालु 12 आयो। वाइको भ्यालु 12 आएपछि वाइलाई लगेर यहाँ राखिदिनुहोस्, एक्सको मान आयो। बाबा 42 वर्षको हुनुहुँदो रहेछ, छोरो 12 वर्षको रहेछ। बाबा कति बुढो हुनुहुँदो रहेछ त? 30 वर्षको फरक रहेछ। त्यही हो। धन्यवाद।